हेलो एभ्रिवान, नमस्ते and welcome to another video. आजको भिडियोमा हामीले नायव सुब्बाको कमान्डो क्लास अन्तर्गत 2079 सालमा सोधेको प्रश्नको समाधान गर्नेछौँ र केही ट्रिकहरू अथवा सम्झिने सूत्रहरू पनि जान्नेछौँ। र यसै सन्दर्भमा प्रश्न नम्बर 1 को समाधानतर्फ लागौँ। नेपालको मधेस प्रदेशका प्रमुख विशेषताहरू उल्लेख गर्दै यस प्रदेशका बासिन्दाहरूको आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने उपायहरू लेख्नुहोस् भनेको छ। र सर्वप्रथम त मैले अघिल्लो दुईवटा तीनवटा भिडियोमा पनि के भनेको छु, कुनै पनि भूगोल आओस्, राजनीतिक भूगोल आओस् या भूगोल आओस्, जुनसुकै हिमाल, पहाड, तराई, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, सबै सातवटै प्रदेश आएमा सबैभन्दा पहिला हाम्रो दिमागमा कसरी सोच्ने त? र यस्तो प्रश्न आएमा पहिला यो भूगोलको अवस्थिति र अवस्था जान्नुपर्छ। अवस्थिति भन्नाले त्यो प्रदेश कहाँ छ अथवा त्यो क्षेत्र कहाँ छ, त्यो भूगोल कहाँ पर्छ, कतिसम्म फैलिएको छ, लम्बाइ, चौडाइ, उचाइ, क्षेत्रफल, सिमाना, कुन प्रदेशको पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा, कुन क्षेत्रको पूर्व पश्चिममा छ, यसरी जान्नुपर्छ। र यो यति माइन्डसेट हामीले गरियो भने परीक्षामा ठ्याक्कै थाहा हुन्छ लम्बाइ, चौडाइ भनेर त्यो फर्मेट बन्छ। र त्यसपछि हामीले जुन घोक्नुपर्ने बुँदाहरू हुन्छन्, टेक्निकल पोइन्टहरू हुन्छन्, त्यो घोक्नु नै पर्ने हुन्छ र त्यसका लागि अन्य उपाय हुँदैन। र हामीले यहाँ फर्मेट चाहिँ कसरी जान्ने भन्दा अवस्थिति र अवस्था जान्ने हो। अवस्था भनेको अब राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अवस्था हुन्छ। त्यहाँको राजनीतिक निर्वाचन क्षेत्रहरू हुन्छ, हैन, जिल्ला राजनीतिक विभाजनहरू हुन्छ, आर्थिक अवस्था कस्तो छ, विकासको अवस्था कस्तो छ, पूर्वाधारको अवस्था कस्तो छ, सामाजिक सांस्कृतिक अवस्था कस्तो छ, हैन, त्यहाँका जात जाति, यहाँ सामाजिक सांस्कृतिक एउटै लेखे पनि हुन्छ, जात जाति, भाषा, धर्म कस्तो छ, अनि पेसा व्यवसाय कस्तो गर्छन्, हैन, आर्थिक क्रियाकलापहरू कसरी गर्दछन्, पर्यटनहरू छ कि केही, त्यसरी त्यस्ता शब्दहरूलाई तिनै तिनै दायरामा रहेर यसको विशेषता लेख्नुपर्ने हुन्छ। र दोस्रो खण्डमा के भनेको छ, यसै सन्दर्भ मधेस प्रदेशको बासिन्दाहरूको आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने उपाय। अब पहिला त के बुझ्नु पर्यो भन्दा प्रश्नले के सोधेको रहेछ भन्दा आर्थिक अवस्था सुदृढ गर्न भनेपछि यहाँ समस्या छ, मधेस प्रदेशमा समस्या छ र यसलाई हामीले सुधार गर्नुपर्ने भनेर एउटा त्यो दायरामा सोच्नुपर्छ। भनेपछि अब कस्तो मधेस प्रदेशमा के के हुन्छ त, आर्थिक अवस्थामा केही सुधार गर्नुपर्ने हुन्छ कि त्यहाँको जनजीवनमा, हैन, त्यहाँको व्यवस्थापनमा, त्यहाँको अवस्थामा, त्यहाँ विकास गर्नुपर्ने अथवा त्यहाँ शिक्षा साक्षरताको अवस्थामा के छ, त्यो दायरामा रहेर लेख्नुपर्ने हुन्छ। र यसको समाधानमा मधेस प्रदेशको विशेषता भनेपछि नेपालको दक्षिण तराई क्षेत्रमा अथवा दक्षिण पूर्वी, हैन, तराई क्षेत्रमा अवस्थित प्रदेश मधेस प्रदेश हो। यसका मुख्य विशेषताहरू निम्नानुसार रहेका छन् भन्ने, अनि त्यसपछि यसका विशेषता यिनै दायरामा रहेर यसको अवस्थिति, सिमाना, भूगोल कहाँ छ, कहाँदेखि कहाँ फैलिएको छ, कति क्षेत्रफल ओगटेको छ, स्थानीय तह यो राजनीतिक विभाजन भयो, जनसङ्ख्या कति छ र भाषा, धर्म, संस्कृति सबैलाई मिसाएर यसको एउटा डेफिनेसन बनाउने। हामीलाई 2.5 2.5 मा सोधेको हुँदा 2.5 मा बनाउने हो। अनि त्यसपछि मधेस प्रदेशका बासिन्दाहरूको आर्थिक अवस्था सुदृढ गर्ने उपाय भनेको छ। र मधेस प्रदेशका मैले अघि नै भनिसकेँ, यहाँ केही न केही समस्या छ, त्यो समस्यालाई सुदृढ गर्नका लागि प्रश्नले समस्या छ त्यसलाई समाधान गर भन्न खोजेको हो। र त्यसरी हामीले यसलाई समाधानको उपाय पनि भन्न सकिन्छ, हैन। जस्तै यहाँ अब गुणस्तरीय, व्यवस्थित र व्यावहारिक शिक्षाद्वारा साक्षरता अभिवृद्धि गराउने, हैन, अनि सशक्तिकरणका लागि लक्षित वर्ग कार्यक्रमहरू सञ्चालन गराउने, के का लागि के के गर्ने भनेर एउटा उपाय दिने हो। यस्तो अवस्थाका लागि यस्तो यस्तो गर्नुपर्छ भनेर उपाय दिने हो। जस्तै आर्थिक सुरक्षा र सचेतनाका लागि वित्तीय साक्षरता, हैन, सहकारी ठगीहरू होला, नबुझिकन त्यो धेरै ब्याजमा जम्मा गर्ने होला, त्यसका लागि वित्तीय साक्षरता दिनु पर्यो नि त्यहाँका आर्थिक अवस्था सुदृढ गर्नका लागि। उनीहरूलाई थाहा हुन्छ यसले त्यो धेरै ब्याज लिँदा हामी ठगिन्छौँ कि भनेर थाहा हुन्छ। त्यसरी नै त्यस्ता त्यस्ता कस्ता अवस्थाहरू छन् र त्यसलाई हामीले सुदृढ गर्ने उपाय भनेर लेख्नुपर्छ। र समग्रमा सुनको टुक्रा समान अथवा यहाँ धानहरू फल्ने अन्न, हैन, अन्न धेरै उत्पादन हुने भएकाले यो मधेस प्रदेशमा कृषि र उद्योग क्षेत्रको आधुनिकीकरण गराउन सकेमा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भनेर एउटा सुझावसहित फेरि के दिने, पहिला यसको एउटा मौलिक परिभाषा पनि यसमा जोडिदिने र यसको आधुनिकीकरण गर्न सकेमा आर्थिक समृद्धि हासिल हुन सक्छ भनेर एउटा सुझाव पनि दिने। यसरी एउटा फर्मेटमा लेख्न सकिन्छ। एउटा नमुना मात्रै हो, यसलाई तपाईँले अझ राम्रो बनाएर आफ्नो मौलिक शैलीमा पनि लेख्न सक्नुहुनेछ। र आजको प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, नेपालमा सामुदायिक वनको अवधारणाले वन संरक्षणमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्।
पहिला बुझ्नुपर्छ सामुदायिक वनको अवधारणा कस्तो हो त। सामुदायिक वनको अवधारणा के हो भने यो वन जङ्गल संरक्षण गर्ने सन्दर्भमा स्थानीय उपभोक्ता, स्थानीय बासिन्दालाई नै तपाईँको क्षेत्रमा रहेको वन तपाईँहरूले नै रेखदेख गर्नुहोस्, सुरक्षा गर्नुहोस्। यहाँ आवश्यकता अनुसार वृक्षारोपण हुन्छ कि होइन, कुनै अब त्यो धेरै आवश्यकता अब त्यो उपभोग गर्नका लागि घाँस दाउराहरूका लागि पनि त्यो केही केही मात्रामा वनलाई असर नहुने गरी उपयोग गर्न पाउने अधिकारसहित होइन, स्थानीय त्यही टोलका बासिन्दाहरूले, स्थानीय बासिन्दाहरूले नै त्यसलाई उपयोग गर्न सक्ने गरी एउटा यो वन संरक्षणको अवधारणा हो। यसरी बुझ्नुपर्छ। अब यसले वन संरक्षणमा कसरी योगदान पुर्याउँछ त भन्दाखेरि अब हामीलाई सरकारले हामीलाई नै त्यो वन हामीलाई आफूलाई नै संरक्षण गर्न दियो भनेपछि त हामीले के गर्नु पर्यो, त्यो वन हाम्रो हो भन्ने एउटा अपनत्व विकास हुन्छ नि त। यो वन, यो क्षेत्रको वन, यो ठाउँको वन, यो गाउँको वन, यो यति एरियाको वन हाम्रो हो, हामीले आफै संरक्षण गर्नुपर्छ भन्ने हुन्छ। र सरकारले केन्द्रबाट त्यसलाई निगरानी गर्न नसके पनि के हुन्छ, गाउँमै उपभोक्ता समिति गठनहरू हुन्छ होइन, त्यहाँबाट वन रक्षकहरू, वन संरक्षक, वन हेरालु भन्ने हुन्छ होइन। उनीहरूले हेरालुले के हुन्छ, वन यदि त्यहाँ दुरुपयोग भएको छ भन्ने छ छैन त्यो थाहा हुन्छ, उनीहरूले हेरी निरन्तर त्यहाँ निगरानी गरिरहेका हुन्छन्। त्यसरी पनि वन संरक्षण हुन्छ। त्यो अवधारणा हो यो वन, सामुदायिक वनको अवधारणा भनेर यसरी पहिला त्यसको दायरा हामीले सेट गर्नु पर्यो, कसरी आएको त यो अवधारणा होइन। अब यसै सन्दर्भमा के भनेको छ, सामुदायिक वनको अवधारणाद्वारा वन संरक्षण कसरी हुन्छ भनेर एउटा टपिक लेख्ने, अनि त्यसपछि वन क्षेत्रको विकास, संरक्षण र सदुपयोग गर्न स्थानीय उपभोक्तालाई सुम्पिने वन संरक्षणको अवधारणा नै सामुदायिक वन हो भन्ने। अनि अहिले वनको डाटा यो प्रत्येक वर्ष फरक हुन्छ, मैले भिडियो बनाएको वर्षमा र तपाईँले फेरि कुनै अन्य आर्थिक वर्षमा हेर्नुहोला, यो यहाँ डाटा लेख्नुपर्ने हुन्छ, त्यसकारण मैले ड्यास लेखिदिएको छु। अहिले वन क्षेत्र कति छ र सामुदायिक वन कति छ त्यसमा त्यो लेख्नुपर्ने हुन्छ। र जसले अब यो लेख्नुपर्दा कहाँबाट लेख्ने भन्दा तथ्याङ्कमा नेपाल अपडेट भइरहेको छ अथवा तपाईँले आर्थिक सर्वेक्षणबाट पनि हेर्न सक्नुहुन्छ। र जसले वन संरक्षणमा पुर्याएको योगदान देखाए बमोजिम छ भनेर लेख्ने। अब कसरी गर्ने रहेछ त? दिगो वन व्यवस्थापन, वनप्रति अपनत्व विकास हुन्छ, अघि नै मैले भनिसकेँ यो हाम्रो वन हो होइन। स्थानीय बासिन्दा स्वयं जिम्मेवार हुन्छन्, स्वयं जिम्मेवार, यो गाउँलाई, यो गाउँको बासिन्दाले हामीले दिएको वन हो, तपाईँहरूले किन संरक्षण गर्नु भएन भनेर त्यस्तो प्रश्न उठ्ने पनि हुन्छ। त्यसैले स्वयं जिम्मेवार पनि हुन्छन्, वनको रेखदेख पनि निरन्तर भइरहेको छ, दोहन चोरी फडानीहरू पनि रोकिन्छन्, जैविक विविधता संरक्षण पनि हुन्छ। यो भइसकेपछि वन संरक्षण भएपछि जैविक विविधता पनि संरक्षण हुन्छ होइन, त्यो भएपछि वन संरक्षण पनि हुन्छ, खनिजको व्यवस्थापन हुन्छ, त्यहाँ भएका हाम्रा खनिज पदार्थहरू, कच्चा पदार्थहरूको पनि संरक्षण व्यवस्थापन हुन्छ होइन। वनको सुन्दरता, पर्यटन प्रवर्धन, वृक्षारोपण कार्यक्रम वनको निगरानीमा सहज हुन्छ, नजिकैका छिमेकीले निगरानी गर्ने हुँदा यो निगरानीमा पनि सहज हुन्छ। र वन संरक्षणसँगै कार्बन सञ्चय बढोत्तरी हुन्छ, कार्बन सञ्चय गर्छ वन जङ्गलले। पहिला त्यो सामुदायिक वनको संरक्षण गर्नाले वन संरक्षण हुन्छ, वन संरक्षण भएपछि त्यो हरियालीले के गर्छ, कार्बन सञ्चय पनि गर्छ र कार्बन सञ्चयबाट हामीले व्यापार पनि गर्न सकिन्छ। यसरी नै बुँदाहरू थप्दै जानु र अन्तिममा हाम्रो वन भन्ने धारणालाई सार्थकता दिँदै वनको समुचित उपयोग संरक्षण गर्न यस अवधारणा आवश्यक छ भनेर भनिदिने। र समग्रमा वन संरक्षण गर्ने एउटा अवधारणा हो। सिम्पल रूपमा गाउँमा, क्षेत्रमा तपाईँहरूलाई यो वन यति यति सिमानाको भित्रको वन तपाईँहरूले संरक्षण गर्नुहोस् भन्ने अवधारणा हो। र अन्य र प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपाली लोक संस्कृतिका सबल र दुर्बल पक्षमाथि प्रकाश पार्नुहोस् भनेको छ। र नेपाली लोक संस्कृतिका सबल र लोक संस्कृतिको सबल र दुर्बल पक्ष किन त, किन प्रश्नले लोक संस्कृतिको सबल पनि माग्यो दुर्बल पनि माग्यो भन्दा यसबाट विकृति पनि हुन सक्छ होइन। यो अब यसबाट सांस्कृतिक विविधता प्रवर्धन हुने हुँदा अथवा हाम्रा पुराना मौलिक मौलिक हाम्रा गीतहरू पनि हुन पाए, संस्कृति हुन पाए होइन, तिनीहरूले पहिचान पनि कायम गर्ने हुँदा सबल पक्ष पनि हुन्छ। र यो एउटा परम्पराका सोच पनि हुनसक्छ नि त। म लोक संस्कृति भनेको एउटा हाम्रो पुरानो चलिआएको भन्ने हुन्छ र यो हामीले पहिल्यैदेखि चलिआएको यही नै गर्नुपर्छ भनेपछि अहिले हामीले परिवर्तन गर्न खोजिँदैन, पहिल्यैदेखि नै यही चलिआएको छ यही गरौँ भन्ने मान्यता हुँदा हामी परिवर्तनतिर जान नसक्ने पनि हुनसक्छ। त्यसकारण यो दुर्बल पक्ष पनि छ भनेर यसै विषयलाई चर्चा गर्नुपर्ने हुन्छ। र यहाँ भनेको छ लोक संस्कृति। लोक संस्कृति भनेको मानव समाजमा परम्परागत रूपमा चलिआएका मूल्य मान्यता, रीतिरिवाज, शैली, आस्था, विश्वास तथा परम्पराको समष्टिलाई नै लोक संस्कृति भनिन्छ, जसका सबल र दुर्बल पक्ष देखाए बमोजिम छन् भन्ने। के रहेछ त भन्दा पहिलेदेखि परम्परागत रूपमा चलिआएका मानव समाजमा हैन रीतिरिवाज, शैली, आस्था, विश्वास, परम्परा यिनैको समष्टि हो लोक संस्कृति।
अनि यसको सबल पक्ष र दुर्बल पक्ष भनेको छ। सबल पक्ष भनेको के रहेछ भन्दा अब यसको सबल पक्षमा लेख्नुपर्दा यसमा भएका व्यवस्था प्रबन्धहरू हैन, यसले पुर्याएको योगदानहरू अनि यसबाट लिएका फाइदाहरू, यसबाट हुन सक्ने फाइदाहरू, यिनै दायरामा समेटेर हामीले लेख्नुपर्ने हुन्छ सबल पक्ष। र सबल पक्षमा संरक्षणको लागि संवैधानिक प्रबन्ध रहेको छ भनेर लेख्न सकियो। सामाजिक सांस्कृतिक सद्भाव र सहिष्णुता प्रवर्धन गरेको छ यसले। धार्मिक सांस्कृतिक विविधता कायम गराएको छ। मौलिक पहिचान र अस्तित्वको संरक्षण गरेको छ। लोक संस्कृतिद्वारा पर्यटन प्रवर्धनमा टेवा पुगेको छ हैन। यहाँको नेवारी कल्चर भन्छ हैन, कुनै तामाङ मगर कल्चर भन्छ, डान्सहरू हुन्छ, त्यसले गर्दा पर्यटन पनि प्रवर्धन हुन्छ, आकर्षण हुन्छ, मनमोहक हुन्छ हैन। त्यस कारणले पनि यसले टेवा पुर्याएको छ, एउटा सबल पक्ष हो। स्थानीय कला साहित्य ज्ञानको संरक्षण हुन्छ। स्थानीय कला आफ्नो मौलिकता, यो हाम्रो चलिआएको मौलिकता हो, त्यो मौलिकता संरक्षण गर्दा के हुन्छ, स्थानीय कला साहित्यको पनि संरक्षण हुन्छ, विकास हुन्छ। सांस्कृतिक तथा पुस्तागत निरन्तरता रहन्छ। यो हाम्रो चलिआएको बाउ बाजेले गरिआएको हो र अहिले पनि यो चल्नुपर्छ भन्ने मान्यता हुन्छ र त्यसैले नै यसलाई निरन्तरता बनाउन सहयोग गरेको छ भनेर यसलाई सबल पक्ष लेख्ने। दुर्बल पक्षमा संरक्षणको व्यवस्था र पहलमा कमी, संरक्षणको प्रभावकारी व्यवस्था र हामीले संरक्षण गर्नुपर्छ भन्ने नीति योजना कार्यक्रमहरूमा कमी छ भन्ने। दुर्बल पक्ष भनेको के लेख्ने, दुर्बल पक्षमा समस्या लेख्नुपर्ने हुन्छ हैन। समस्या भनेको के हो भन्दा अभाव, के को अभाव छ, कस्तो प्रभाव छ, अवरोधहरू हैन, यिनै विषयमा यिनै दायरामा रहेर लेख्नुपर्ने हुन्छ। अभाव के को, नीति योजना कार्यक्रम स्रोत साधन व्यवस्थापन संरचनाको अभाव होला हैन, पहलको अभाव होला, समन्वयको अभाव होला, अनि पोस्ट कर्भको अभाव होला हैन। यिनै विषयमा रहेर लेख्नुपर्ने हुन्छ। संरक्षणका लागि पहलको कमी, अन्धविश्वासलाई थप मौलाउन सक्ने। अब पहिलेदेखि रूढिवादीहरू हैन, विकृतिहरू पनि हुन्छ नि त, सबै प्रथाहरू हुँदैनन्, सबै कुप्रथा पनि हुन्छन्, तिनीहरूलाई हामीले यो गरिआएको छ र गर्नुपर्छ, बलि दिनेहरू, यस्तोले गर्दा के हुन्छ, झन् थप मौलाउन सक्छ अन्धविश्वासहरू, त्यो भन्न खोजेको। रूढिवादी सोचले आधुनिक विकासलाई रोक्छ। अब आधुनिक विकासलाई त रोज्ने भयो, परम्परागत सोचले अब यो यसमा परम्परागत सोच रहन्छ, त्यस कारणले केही न केही आधुनिक विकासलाई पनि रोक्न सक्छ भन्ने एउटा दुर्बल पक्ष रहेको छ। र सामाजिक विभेद, उत्पीडन, असमानताहरू बढ्न सक्छ हैन। कुनै समाजमा सुदूरपश्चिममा वा कुनै दुर्गम ठाउँमा नराम्रा अझै पनि सामाजिक सांस्कृतिक लोक संस्कृतिहरू रहेका छन्, तिनले के गरेको छ, उत्पीडन, विभेद, असमानता पनि बढाएको छ हैन। भेदभाव गर्ने, छुवाछुत गर्ने यस्तो पनि छ नि त। यिनीहरू दुर्बल पक्ष हुन् अथवा समस्याका विषयहरू हुन्। संस्कृतिका नाममा खराब परम्पराको प्रदर्शन पनि हुन्छ। यो हाम्रो संस्कृति हो भनेर खराब परम्परा पनि त प्रदर्शन हुन्छ। संस्कृति नाम संस्कृति हो, हाम्रो चलिआएको संस्कृति हो, तर यसले खराब प्रदर्शन पनि गर्छ अनि यो एउटा दुर्बल पक्ष हो। संरक्षणको एकीकृत प्रबन्ध नहुँदा लोप हुन सक्ने खतरा, अब लोप पनि हुन सकेको छ, यो पनि एउटा दुर्बल पक्ष हो। किनभने अब सबै आधुनिकतिर मोडिँदै जाँदा यिनीहरूलाई संरक्षण गर्ने दायरा नभएको हुँदा हैन, संरक्षण गर्ने पहल नभएको हुँदा यो के हो, लोप हुन सक्ने खतरा पनि छ भन्न सक्यौँ। राजनीतिक प्रतिज्ञाद्वारा सम्बोधनको कमी, राजनीतिक प्रतिज्ञा, राजनीतिक सोच हैन, राजनीतिक घोषणापत्रहरूमा यो लोक संस्कृतिलाई संरक्षण गर्ने, सम्बोधन गर्ने केही कमी छ, त्यस कारणले यसलाई दुर्बल पक्षहरू यो पनि रहन सक्छ भनेर भन्ने। अनि अतः लोक संस्कृति समाजको पहिचान, अस्तित्व र मान्यताको रक्षक भएकोले सकारात्मक पक्षलाई जोगाउँदै अन्धविश्वास र असमानता जस्ता दुर्बल पक्षलाई सुधार्दै लैजानु आवश्यक हुन्छ भनेर एउटा निष्कर्ष लेख्ने। अब प्रश्न नम्बर 4 तर्फ जाउँ। चालु यहाँ के सोधेको छ, चालु 15औं योजना 2079 मा सोधेको छ, त्यसकारण चालु 15औं योजनाले गरिबी निवारणका सम्बन्धमा लिएका रणनीति भनेको छ। मैले यसैलाई चालु 16औं योजना बनाइदिएको छु। अब आयो भने 16औं, 15औं आयो भने उपलब्धिहरू कस्तो छ भनेर अथवा उपलब्धि प्राप्तिमा भएका समस्याहरू के छन्, यसरी 15को उपलब्धि सम्बन्धी अथवा प्रभावकारिता सम्बन्धी, प्रतिफल सम्बन्धी भएर सोध्ने गर्दछ। र यहाँ के अब 16औं योजनामा गरिबी निवारणका लागि लिएका रणनीति यो 16औं योजनामै रहेका विषय हुन् र यो एकदम टेक्निकल हो, यसलाई बुझ्नु घोक्नु पर्ने हुन्छ। चालु आवधिक योजनामा गरिबी तथा असमानता न्यूनीकरणका लागि रूपान्तरकारी रणनीति देखाए बमोजिम रहेका छन् भन्ने सिधै विषय प्रवेश गरिदिने अनि त्यहाँ भएका गरिबीलाई पहिचान गर्ने पहिला, अनि उनीहरूलाई व्यवस्थापन गर्ने, सुधार गर्ने, रोजगारीका अवसरहरू दिने, हैन, गरिबहरूलाई के गर्ने त सामाजिक सुरक्षाहरू दिने, उनीहरूको जोखिमहरू न्यूनीकरण गर्ने, बिमा हुन्छ, पहुँच, प्रतिनिधित्व हुन्छ, उनीहरूलाई राज्यको मूलधारमा कसरी समाहित गराउन सकिन्छ त्यस्ता लक्षित वर्ग कार्यक्रमहरू सञ्चालन गर्ने, परिचय पत्रहरू दिने, हैन, सामाजिक न्याय समानता स्थापित गराउने उनीहरूलाई, हैन, पहुँच स्थापित गराउने भन्ने सन्दर्भमा रहेर यहाँ लेखिएको छ। यो टेक्निकल मुद्दाहरू हुन्, यिनी तपाईँले यिनी लेख्दा पनि हुन्छ, किनभने यो चालु 16औं योजनाबाट लिएका रणनीतिका बुँदाहरू हुन्। अनि अन्तिममा यसरी उल्लेखित रणनीतिगत प्रबन्धलाई व्यवहारमा कार्यान्वयन गर्दै गरिबी निवारण गर्न पहल गर्नु आवश्यक छ भनेर भन्न सकियो। र यो एकदम महत्त्वपूर्ण प्रश्न हो, यसलाई फेरि पनि हेर्नुहोला। गरिब पहिचान गर्ने, उनीहरूलाई अवसरहरू दिने, उनीहरूलाई भएको अन्यायहरू असमानताहरूलाई न्यूनीकरण गर्दै जाने, हैन, अनि जोखिमहरू न्यूनीकरण गर्ने, पहुँच, प्रतिनिधित्व, रोजगारीका अवसरहरू जसरी भए पनि उनीहरूलाई सबल कसरी बनाउन सकिन्छ, गरिबी निवारण कसरी गर्न सकिन्छ त्यो लेख्ने हो। अनि प्रश्न नम्बर 5 भनेको छ जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ, देश विकासमा यसको भूमिका के रहेको छ। यो अगाडि पनि दोहोरिएको प्रश्न हो र मैले यसमा थोरै परिचय चाहिँ दोहोरिएको छ, यसले देश विकासमा कस्तो भूमिका छ यो चाहिँ नयाँ नै हो। र जनसाङ्ख्यिकी लाभ भनेको देशको जनसङ्ख्या मध्ये कार्यशील उमेर समूह तथा युवा समूहद्वारा आर्थिक विकासमा पुगेको लाभ, टेवा, योगदानको समष्टि नै जनसाङ्ख्यिकी लाभ हो भन्न सकियो। अब यो सामान्य अर्थमा बुझ्दा त्यहाँ जनसाङ्ख्यिकी लाभ भनेको सामान्य एकदम माइन्ड सेट गर्दा के हुन्छ भने जुन क्रियाशील युवा जनशक्ति जोस जाँगर छ नि, जेनजी छ नि, युवाहरू छन्, यिनीहरूबाट देशलाई के फाइदा भयो त? जसरी जेनजीको प्रदर्शनबाट के भयो त, देशले के नयाँ नयाँ इन्धन पायो नि त, नयाँ शक्ति पायो नि देशले। हो त्यो नै राज्यका लागि त लाभ हो नि त। त्यो लाभ नै के हो, जनसाङ्ख्यिकी लाभ हो। भनेको कार्य गर्न सक्ने युवा हैन, उनीहरूको योगदानबाट राज्यलाई आर्थिक, सामाजिक, सांस्कृतिक समग्र सर्वाङ्गीण विकासका लागि कस्तो कस्तो योगदान पुगेको छ, कस्तो लाभ पुग्न सक्छ, त्यो नै जनसाङ्ख्यिकी लाभ हो। अब यसमा सामान्य अर्थमा त के भन्छ भने 15 देखि 59 वर्षको जनसङ्ख्या भनेर सक्रिय जनसङ्ख्या भनेर भन्छ। त्यो 61.96% रहेको छ। एकदम महत्त्वपूर्ण यो जिकेमा सोधिरहने प्रश्न पनि हो। टेक्निकलमा बुझ्दा वर्किङ पपुलेसन रेसियो के हुन्छ, डिपेन्डेन्सी, जस्तै बाबा, हजुरबा, हजुरआमा जस्तो वृद्ध अवस्था हुन्छ नि, उहाँहरू भनेको डिपेन्डेन्सी हो कि अरूमा निर्भर रहनुपर्ने, आफ्ना छोरा नातिहरूमा भर पर्नुपर्ने। अब यो एजको अवस्था बढ्यो भने के हुन्छ, राज्यले सामाजिक सुरक्षा भत्ताहरू बाँड्नुपर्छ, राज्यका लागि त केही खर्च भयो नि त, कल्याणकारी भए तापनि खर्च भयो आर्थिक दृष्टिले हेर्दा त, कल्याणकारी दृष्टिले हेर्दा राम्रो भए तापनि आर्थिक दृष्टिले हेर्दा यो खर्च नै हो। त्यो खर्चलाई समेट्न त के छ, युवा वर्गले के गर्नु पर्यो, श्रम, सिप, आफ्नो योगदान गरेर राज्यलाई, राज्य विकासमा टेवा पुऱ्याउँछ, रेमिट्यान्सहरू आउँछ, करहरू तिर्छन्। हो यसलाई नै वर्किङ पपुलेसन जति राम्रो भयो, जति युवाले काम गर्दै गयो त्यही नै लाभ हो। यसरी समग्रमा बुझ्दा त्यही नै हो। अनि देश विकासमा जनसाङ्ख्यिकी लाभको भूमिका के छ भन्दा यिनै नै हो। अब जनसाङ्ख्यिकी लाभको भूमिका भनेको अब पहिला समग्रमा के भन्नु, युवा, युवा भनेर बुझ्नुहोस्। अब युवा कहाँ कहाँ काम लाग्छ? युवा श्रम बजारमा पनि काम लाग्छ, उत्पादनमा पनि, कल कारखाना, वैदेशिक रोजगारीमा पनि, जहाँ पनि, विकासमा पनि हैन, अर्थतन्त्रमा बढाउनु पनि, प्रशासनमा पनि युवा नै छ, राज्य सञ्चालनमा पनि युवा नै छ, घर सञ्चालनमा, देश सञ्चालनमा, समाज सञ्चालनमा सुधार गर्न, पहल गर्न हैन, अनि दबाब सिर्जना गर्न, सक्रियता जनाउन, जे गर्दा पनि के छ, युवा नै छ जनसाङ्ख्यिकी लाभको भूमिका। अब यिनै युवा, यही युवाबाटै कसरी परिचालन गरेर जनसाङ्ख्यिक लाभ हासिल गर्न सकिन्छ देश विकासमा भन्न खोजेको। अब श्रम बजारका लागि जनशक्तिको उपलब्धता हुन्छ यसबाट हैन, युवा भइसकेपछि। उत्पादन र लगानीका लागि सक्रिय संयन्त्र हो यो। उत्पादन लगानी गर्नका लागि एउटा सक्रिय संयन्त्र हो नि त युवा जमात। त्यसरी पनि यसले लाभ लिन सक्छ, लाभको भूमिका रहन्छ जनसाङ्ख्यिक लाभको देश विकासमा। देश विकासका लागि के हुनु पर्यो, उद्योग सञ्चालन गर्नु पर्यो। उद्योग सञ्चालनका लागि औद्योगिक विकास र यसका लागि दक्ष जनशक्ति, योग्य जनशक्ति पनि यसबाटै नै आउँछ। र उत्पादनका लागि स्रोत साधनको परिचालन पनि गर्दछ हैन। अनि पूर्वाधार विकासका लागि दक्ष जनशक्तिहरू पनि भए, प्रतिस्पर्धाका लागि नवप्रवर्तनको भूमिकाद्वारा, विकासका लागि लगानीको भूमिकाद्वारा, वैदेशिक मुद्रा आर्जनका लागि श्रम शक्तिको भूमिका खेल्छ, अर्थतन्त्र बढाउनका लागि रेमिट्यान्सको भूमिका खेल्छ, सुशासन र समृद्धिका लागि सक्रिय र सशक्तताको भूमिका खेल्छ। अनियमितता विरुद्धका लागि खबरदारीको भूमिका खेल्छ। राज्यले चाहेका बखत राष्ट्र सेवकको पनि भूमिका खेलेको हुन्छ। त्यही नै भूमिका हो जनसाङ्ख्यिकी लाभको, यही भूमिका हो। समग्रमा जनसाङ्ख्यिकी लाभ यस्तो सक्रिय, सशक्त र सबल हतियार हो जसले देश विकास, सुशासन र समृद्धि हासिलमा टेवा पुर्याउँछ भनेर भन्न सकियो। र प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6, सामाजिक सुरक्षाको अवधारणा। सामाजिक सुरक्षा सम्बन्धमा नेपालको संविधानमा गरिएका प्रमुख प्रावधानहरू के के छन्? एकदमै महत्त्वपूर्ण, जहाँ पनि सोध्न सक्ने यो प्रश्न रहेको छ। चाहे तपाईँले महिला विकासको परीक्षा होस्, संस्थानको परीक्षामा पनि उनीहरू सोध्न सक्छ, किनभने यो संविधानको विषय पनि हो, त्यस कारणले यो सोध्न सक्छ। नासु खरिदारहरू त भइसक्यो, संविधान अन्य ठाउँमा जहाँ सोध्न सक्छ त्यहाँ यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट प्रश्न हो। र सबै परीक्षामा हेर्ने हो भने करिब 10-15 ठाउँमा सोधिसकेको छ। र सामाजिक सुरक्षाको अवधारणा भनेको के हो भने आर्थिक, सामाजिक रूप अथवा शारीरिक रूपमा के हो, कमजोर अवस्थामा रहेका, जोखिम अवस्थामा रहेका नागरिकहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न र मानव जीवन, स्वतन्त्रता, मर्यादा र समानताको रक्षा गर्न राज्यद्वारा सञ्चालन गरिएको कल्याणकारी कदम अथवा कार्यक्रमलाई सामाजिक सुरक्षा भनिन्छ। यो भनेको के रहेछ भने अब मौलिक रूपमा तपाईँले सामान्य रूपमा बुझ्दा गरिब, अशक्त, असहाय, वृद्ध वृद्धाहरू हुन्छन्, यिनीहरूलाई के गर्ने, आर्थिक सामाजिक रूपमा केही न केही टेवा पुग्छ। जस्तै वृद्ध भत्तामा बाँड्छन् नि, सामाजिक सुरक्षा हो। अपाङ्ग भत्ता सामाजिक सुरक्षा हो। यसरी नै के गर्ने, उनीहरूको आधारभूत आवश्यकता, उनीहरूलाई राहत दिने, आहत दिने होइन, राहत दिने कार्य नै के हो, सामाजिक सुरक्षा हो। सबैलाई मिल्दैन, जो लक्षित वर्ग छ उसलाई मात्रै मिल्छ यो। र यसको अवधारणालाई प्रश्नले मागेको छ। अवधारणालाई हेर्दा बिरामी कामदारको उपचार र सुरक्षा गर्ने सन्दर्भमा सन् 1880मा जर्मनीबाट विकास भएको अवधारणा हो। के के को सन्दर्भमा रहेछ भन्दा बिरामी कामदारको उपचार गर्ने सन्दर्भमा, उनीहरूलाई उपचार गर्दा पनि सामाजिक सुरक्षा दिएर रहेछ, केही सहुलियत, राहत होइन, उनीहरूलाई फ्रीमा उपचार गरिदिने, यो यस्तो अवधारणाले गर्दा विकास भएर रहेछ। अनि अब यो दोस्रो विश्वयुद्धमा त धेरै घाइते भएका थिए होइन, त्यस सन्दर्भमा पनि के भयो, अमेरिकामा सन् 1935मा र दोस्रो विश्वयुद्धपछि प्राय सबै देशमा के यस अवधारणाको विकास भयो, किन घाइते, अशक्त, अपाङ्ग त धेरै हुन्छन् त्यस्तो युद्धमा, अनि त्यसपछि यो अवधारणा चाहिने हुन्छ। र नेपालमा चाहिँ प्रथम विश्वयुद्धबाट फर्केका घाइते सैनिकलाई नै उपचार गर्ने सन्दर्भमा चाहिँ भइसकेको थियो। र साथै पछि चाहिँ 2051-52 देखि वृद्ध भत्ता वितरण गरिएको थियो मनमोहन अधिकारीको पालामा। यस अवधारणामा पनि थप टेवा पुगेको छ। र सामाजिक सुरक्षाकै लागि भनेर फेरि 2067 चैत 7मा सामाजिक सुरक्षाको लागि कोषको स्थापना भयो र 1% सामाजिक सुरक्षा करको पनि व्यवस्थापन गरियो। र 2074 कार्तिक 25बाट योगदानमा आधारित contribution based social security fund ऐन कार्यान्वयन पनि भयो र योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम लागू भयो। र 2075 मङ्सिर 11बाट सामाजिक सुरक्षा योजनाको औपचारिक रूपमा शुभारम्भ भयो। भनेपछि औपचारिक शुभारम्भ मङ्सिर 11बाट औपचारिक शुभारम्भ भएपछि यो सामाजिक सुरक्षा दिवस हुनुपर्छ। र वर्तमान अवस्थामा सामाजिक सुरक्षाले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। अहिले थाहा छ सामाजिक सुरक्षाका होइन, सामाजिक सुरक्षा भनेर 43मा छ। अनि सामाजिक सुरक्षाकै अर्को अवधारणा श्रम त्यो 34 धारा 34मा श्रम सम्बन्धीमा के छ भन्दा त्यहाँ योगदानमा आधारित सामाजिक सुरक्षालाई पनि व्यवस्था गरेको छ। अनि यसको संवैधानिक प्रबन्ध के छ भनेर अर्को सोधेको छ। र संविधानमा गरिएको प्रबन्ध जे छ त्यस्तै लेख्नुपर्छ। प्रस्तावनामा के छ, विभेदहरू, सामाजिक न्याय, मौलिक अधिकार, मानव अधिकारहरू भइहाले। अनि मौलिक हकमै यो सोच छ, उद्देश्य राखेको छ प्रस्तावनामा। र मौलिक हकमा त भइहाल्यो, योगदानमा आधारित 34मा छ, लक्षित वर्गलाई सामाजिक सुरक्षा सहायता 43मा छ। अनि यिनै अनि यसबाहेक पनि महिला, दलित र सामाजिक न्याय, वृद्ध वृद्धा, बालबालिका भनेर पनि यिनी पनि सामाजिक सुरक्षाकै अवधारणा हुन्, यो लेख्न पाइयो। अनि यसरी अब को को रहेछ त लक्षित वर्ग भनेको को रहेछ त, कसले धेरै जसो पाउने रहेछ त सामाजिक सुरक्षा भन्दा एकल महिला, आर्थिक रूपले विपन्न, अपाङ्ग भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने लोपोन्मुख जातिहरूले पनि यो पाउँछन्। यो तिनीहरूले चाहिँ मेन लक्षित वर्गहरू चाहिँ तिनीहरू हुन् भनेर बुझ्नु पर्यो। अनि धारा 51मा सामाजिक न्याय तथा समावेशीकरण सम्बन्धी नीतिमा पनि यसलाई जोड दिएको छ। लक्षित वर्गलाई विशेष अवसर सहित पहुँच, पहिचान र प्रतिनिधित्वको प्रबन्ध गरिएको भनेर यहाँ नीतिमा प्रबन्ध गरिएको छ। र अर्को अवसरमा लक्षित वर्गलाई प्राथमिकताको प्रबन्ध गरिएको, कुनै पनि अवसरमा होइन, राज्यमा अवसरमा लक्षित वर्गलाई प्राथमिकताको प्रबन्ध गरिएको, प्राथमिकता हुनुपर्छ। गरिब, अशक्त, अपाङ्गहरूलाई पनि समावेशी वा कोटाबाट हुन्छ कि सहभागितामूलक सिद्धान्तबाट हुन्छ कि भन्ने यसरी नै पनि के गरिएको छ, प्रबन्ध गरेको छ नीतिगत। अनि यसरी लोक कल्याणकारी राज्यको अवधारणालाई स्थापित गर्नका लागि न्याय, समानता र सहभागिता र संरक्षणका आधारमा अवधारणामा आधारित सामाजिक सुरक्षालाई व्यावहारिक बनाउनु आवश्यक छ। यो राम्रो अवधारणा र यसलाई व्यावहारिक बनाउनु आवश्यक छ भनेर भन्न सकियो। र वर्तमान संविधानका मूलभूत विशेषता प्रश्न नम्बर 7 मा सोधेको छ। र यो लेख्नुभन्दा पहिला के बुझ्नुहोस् भन्दा प्रायोरिटी यस्तो बुँदालाई दिनुहोस् जुन अरू संविधानभन्दा पृथक व्यवस्था गरेको छ, हैन। हालसम्मका संविधानभन्दा अहिले कुनमा अलि धेरै त्यस्तो हाइलाइटेड पोइन्ट छ त, कसले अलि जनताको ध्यान खिचेको छ त, त्यस्तो पोइन्टलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र समग्रमा लेख्दा त परिचय, उद्देश्य, यसको प्रकृति, यसको बनावट, संरचनाबाटै नै लेख्नुपर्ने हुन्छ। र बिचमा बुँदाहरू त्यस्तो राख्नुहोस् जुन अरूमा भन्दा थोरै फरक रहेको छ अरू संविधानमा भन्दा। अब जस्तै अब सुरुवात कसरी भन्दा सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट जारी भएको वर्तमान नेपालको संविधानका विशेषताहरू निम्नानुसार छन् भनेर लेख्न सकियो विषय प्रवेश। र संविधान सभाबाट जारी भएको पहिलो संविधान, पहिलो संविधान भनेपछि अरूभन्दा पृथक भयो नि त यो। यसरी अरूभन्दा पृथक जे छ त्यो अरूभन्दा पृथक जुन जुन मुद्दा छन् त्यसले चाहिँ प्रायोरिटी दिनु होला। अनि यसको संरचना यो त भन्नु परेन, 35 भाग 308 9 अनुसूची, सार्वभौम सत्ता, राजस्व सत्ता यो धारा 1 मा छ। अनि नेपाललाई कस्तो नेपाल राष्ट्रभाषाको मान्यता दिएको छ सबै भाषाहरूलाई, हैन, धारा 7 तिर। अनि गैरआवासीय नेपाली नागरिकताको व्यवस्था पनि गरेको छ। नागरिकता सम्बन्धीमा गैरआवासीय नागरिकता यो अरूभन्दा पृथक भएकोले लेख्न सकिन्छ। अनि मौलिकहरू कतिवटा छन्, नागरिकका कर्तव्यहरू पनि अनि यो धारा 16 देखि 46 सम्म, अनि धारा 48 मा यसरी नागरिकका कर्तव्य पनि व्यवस्था गरेको छ, संवैधानिक प्रबन्ध। अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कस्तो कस्तो छ त, हैन, कति सदनात्मक छ, यसमा कति प्रतिशतसम्म मन्त्रीहरू रहन्छन्। अब जस्तै अहिले जेनजी आन्दोलनपछि भर्खरै बालेनको नेतृत्वमा अब मन्त्रालय बन्दैछन्। यदि अब यो भनेअनुसार घोषणापत्र अनुसार भएमा के धारणा व्यक्त गरेका छन् भन्दा मन्त्रालयले घटाएर 13-14 मा ल्याउने भन्छ। अबको संविधानमा संशोधन भएपछि विशेषता माग्यो भने के लेख्ने त? त्यही नै लेख्ने हो। कुन कुन विषयलाई ध्यान दिएर लेख्ने भन्दा मन्त्रालयहरू 22बाट 14मा 13मा प्रबन्ध गरिएको, व्यवस्था गरेको यदि भयो भने चाहिँ त्यस्ता विषयलाई चाहिँ प्रायोरिटी दिने। जस्तै 63को संविधानमा के थियो, अहिले त्यसलाई चेन्ज गरेर कस्तो व्यवस्था ल्याइयो, हैन, संसदीय सुनवाई, मिश्रित निर्वाचन प्रणाली कस्तो कस्तो हुन्छ भनेर तिनी तिनी विषयलाई ध्यान दिएर लेख्ने। अनि अन्तिममा यसरी उल्लेखित विशेषतासहित वर्तमान संविधानको निर्माण गरिएको छ भनेर भनिदिने। र यसलाई पढ्नुलाई तपाईँले पज गरेर पनि पढ्न सक्नुहुनेछ। म टाइम कम भएको हुँदा एकदम स्पिडमा गइरहेको छु। र 8 नम्बरमा लोकतान्त्रिक शासन व्यवस्थामा नागरिक समाजको महत्त्व। अब पहिला त यस्तो प्रश्नमा लोकतान्त्रिक शासन व्यवस्थामा भनेपछि हामीले दायरा कहाँ फिट गर्थ्यौँ? लोकतान्त्रिक शासन व्यवस्थामा अडिएर नागरिक समाजको महत्त्व लेख्नुपर्ने हुन्छ, हैन। लोकतान्त्रिक शासन व्यवस्थामा पहिला के के हुन्छ त त्यो जान्नु पर्यो। लोकतान्त्रिक शासन व्यवस्थामा के हुन्छ? सुशासन होला, पारदर्शिता होला, जवाफदेहिता होला, सहभागिता होला, हैन, सामाजिक न्याय होला, हक अधिकारको संरक्षण होला। पहिला त्यो दायरा सम्झिने, अनि त्यसमा नागरिक समाजले के गर्छ त? तिनी विषय बिग्रियो भने नागरिक समाजले दबाब जस्तै अब लोकतान्त्रिक शासन व्यवस्थामा पारदर्शिता भन्ने हुन्छ, हैन। पारदर्शिता भएन भने नागरिक समाजले के गर्छ त? पारदर्शिताका लागि दबाब सिर्जना गर्छ भनेर भन्नु पर्यो कि लोकतान्त्रिक शासन व्यवस्थाका के के हुन्छन् त्यसमा पोइन्ट, अनि तिनी बिग्रिएमा नागरिक समाजले एक्सन लिने हो, त्यही नै हो नागरिक समाजको महत्त्व, त्यति बुझ्नुहोस्। भनेपछि सरकार र जनता बिचमा सम्बन्ध सेतुको कार्य गर्न नागरिक समाजको महत्त्व छ। भ्रष्टाचार, अनियमितता, विकृति, अन्याय, अत्याचार विरुद्ध आवाज उठाउन पनि नागरिक समाजको महत्त्वपूर्ण छ। सार्वजनिक प्रशासनमा जवाफदेहिता, पारदर्शिता प्रवर्धन गराउन, प्रवर्धन भएन भने प्रवर्धन गराउनका लागि, सुशासनका लागि समर्थन, खराब कार्यमा खबरदारी, सामाजिक न्यायका लागि सामूहिक पहल गर्छ। यसरी के का लागि के गर्छ? नागरिक हक अधिकारका लागि पहल गर्छ, असमर्थ पक्षका लागि आवाजहरू वकालत गर्छ, समाजमा जनचेतना फैलाउँछ, सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री बनाउँछ। यसरी के का लागि के समस्या छ त्यसका लागि के के योगदान दिन्छ तिनै नै लेख्ने हो, हैन। लोकतान्त्रिक मूल्य मान्यता संरक्षण गर्न र प्रवर्धन गर्नका लागि जनचेतना, सचेतना, अभिवृद्धिमूलक कार्यक्रमहरू अब का लागि पनि यो। अब नागरिक समाज भनेकै तपाईँलाई थाहा छैन भने पहिला बुझ्नुहोस्, नागरिक समाज भनेको कुनै समयमा आशिका तामाङ दिदीले गरेका पहलहरू, हैन, त्यहाँबाट सम्झिनु सबै। राहत, सुधारका कार्यक्रम, यो भएन, यहाँ यस्तो हुनपर्छ, जनमैत्री हुनुपर्छ, यो जनतालाई यहाँ शोषण भएको छ, यहाँ जनतालाई दुःख दिएको छ, हैन, यो नागरिकहरूलाई यस्तो भएको छ भनेर आवाज उठाउने आवाज नै के हो? नागरिक समाज हो, त्यति बुझ्नुहोस्। यसरी राजनीति, सरकारी, गैर राजनीतिक, गैर सरकारी र गैर नाफामूलक संरचनाको रूपमा रहेको नागरिक समाजले लोकतान्त्रिक शासन व्यवस्थालाई थप सुसज्जित बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर लेख्न पर्यो। अनि एकदम मैले स्पिडमा लेखेको कारणले गर्दा अलि ह्यान्डराइटिङ नबुझिन पनि सक्छ, त्यो पनि ख्याल गरेर लेख्नु होला। समय एकदमै कम भएको कारणले गर्दा म स्पिडमा गइरहेको छु। र प्रश्न नम्बर यता एक्सचेन्ज भएछ, प्रश्न नम्बर 9 मा जाउँ पहिला। कानुनी राज्यको अवधारणामाथि प्रकाश पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ प्रश्न नम्बर 9 मा। र पहिला कानुनी राज्यको अवधारणा कहाँबाट आयो, के कुन सन्दर्भमा कहाँबाट आयो, त्यही नै हो नागरिक समाज के अरे कानुनी राज्यको अवधारणा। जनहितमा रही वा लोकतान्त्रिक विधिबाट बनेको कानुन शासन शासक र शासितभन्दा माथि रहने, हैन, उनीहरूलाई कन्ट्रोल गर्ने राज्य व्यवस्था नै के हो? कानुनी राज्य हो भनेर यसको परिभाषा दिन पर्यो। अनि कुन सन्दर्भमा कहाँबाट आएको? प्राचीन समयमा ग्रिक दार्शनिक एरिस्टोटलले कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुनु हुँदैन भन्ने कृतिद्वारा यसको अवधारणा विकास भएको। मध्ययुगमा प्लेटोले यसै गरेर कानुन कसैको विषयवस्तु ठानिएमा यो कानुनको अस्तित्व नै ध्वस्त। कानुन कसैको विषयवस्तु होइन, यो मेरो हो भन्ने हुँदै होइन। कानुन भनेको सबैभन्दा माथि हो, होइन, कसैको विषयवस्तु होइन, यो कसैको अन्डरमा रहनु हुँदैन। र सन् 1215 मा जुन 1215 जुन 15 को म्याग्ना कार्टाको अवधारणा भयो, होइन, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्नेवाला थियो। अनि बिल अफ राइट पछि क्रान्ति सङ्ग्रामहरू भए, त्यसबाट पनि केही कानुन राज्यका अवधारणाहरू सिद्धान्तहरू विकास भए। अनि औपचारिक रूपमा चाहिँ पछि के भयो भन्दा कानुनी शासनको अवधारणा विकास गर्ने श्रेय एबी डाइसीलाई जान्छ, जसले सन् 1885 मा तीनवटा सिद्धान्तमा आधारित रही के गरेका थिए? Introduction to the law of constitution भन्ने प्रकाशन मार्फत उनले के गरेका थिए? यस अवधारणालाई औपचारिक रूपमा विकास गरेका थिए 1885 मा। यो एकदमै महत्त्वपूर्ण हो। र नेपालको सन्दर्भमा त मुलुकी ऐन, होइन, अनि संविधान 2004, 7, 15, 19, 45, 47, 63, 72, यसरी अहिले हालसम्म भएका संविधान पनि के हुन्? कानुन नै हुन्, कानुनी राज्य हुन्। अनि कानुन राज्यको विशेषता भनेर दोस्रो खण्डमा सोधेको छ। विशेषता भनेको के हो भन्दा अब यसको के हुन्छ त? जुन एबी डाइसीका तीनवटा सिद्धान्त यिनै तीनवटा माथि भनेका सिद्धान्त यिनै तीनवटा हुन्। संविधान सामान्य कानुनको उपज रहने, स्वेच्छाचारी शक्तिको अभाव रहन्छ र कानुनको अगाडि सबै समानता हुन्छ भनेर तीनवटा सिद्धान्त चाहिँ एबी डाइसीका हुन्। तिनलाई विशेषताको रूपमा लेख्न सकिन्छ। र लोकतान्त्रिक शासन व्यवस्था कायम रहने, स्वतन्त्र न्यायपालिका, मानवाधिकारको संरक्षण, उत्तरदायी सरकार, न्यायिक पुनरावलोकन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, यिनी यस्ता रहेका हुन्छन्, रहन्छन् भनेर विशेषता लेख्ने हो। अतः सुशासन र लोकतान्त्रिक मूल्य मान्यताको बलियो खम्बाको रूपमा कानुनी राज्य रहेको हुन्छ भनेर लेख्न सकियो। प्रश्न नम्बर 10 मा भनेको छ सार्वजनिक सेवा प्रवाहलाई सदाचारयुक्त बनाउनु पर्ने सुधारका उपायहरू भनेको छ। सुधारका उपायहरू यसको यस्तोमा विषय प्रवेश गर्दा सिधै हामीलाई के भनेको छ? सुधारका उपायहरू मागेको छ, के हो भनेको के हो भनेर सोधेको छैन। त्यही भएर सिधै सुधारका उपायहरूको विषय प्रवेश गर्दा हुन्छ। सेवा प्रवाह गर्ने सन्दर्भमा अपनाइएका प्रक्रिया, लिएका आधार र गरिएका प्रबन्धहरूमा सुधार गर्न सकेमा, सदाचार प्रवर्धन गर्न सकिन्छ भन्नु पर्यो, होइन। जुन व्यवस्था प्रबन्धहरू छन् तिनीहरूलाई सुधार गर्नु पर्यो, राम्रो बनाउन सकेमा सदाचार हुन्छ। अनि सुधारका उपाय देहाय बमोजिम छन् भनेर पनि सुधारका उपाय पनि लेख्ने। अनि कस्ता कस्ता उपाय भन्दा नीतिगत सुधार, कहाँ कहाँ सुधार गर्नुपर्छ? नीतिगत सुधार, नीतिलाई राम्रो बनाउनुपर्छ, होइन, सुशासन, सामाजिक न्याय र समानतामा आधारित नीति बनाउनु पर्यो, कानुन निर्माण गर्नु पर्यो, न्यायसम्मत नीति कानुन निर्माण गर्नु पर्यो। अनि सार्वजनिक सेवा प्रवाह सम्बन्धी सुस्पष्ट मापदण्ड निर्माण गर्नु पर्यो, सेवा प्रवाहमा IT नीतिको प्रबन्ध गर्नु पर्यो। त्यस्ता नीतिगत सुधारहरू भए, होइन। नीति पनि नीतिगत भ्रष्टाचार हुन भएन के, नीति भनेको न्यायमा आधारित नीति, न्याय, नैतिकता, नेतामा नैतिकता सहितको नीति चाहियो के, त्यो चाहिँ नीतिगत सुधार हो। नेतामा नैतिकता सहितको नीति हुनु पर्यो। र व्यवस्थापकीय सुधार भनेको नलेज, स्किल एन्ड एबिलिटीमा आधारित कर्मचारी व्यवस्थापन गर्नु पर्यो, होइन। कर्मचारी पनि योग्यता, दक्षताका आधारमा ल्याउनु पर्यो। राजनीतिक पहुँच, पहल, होइन, कसैको भनसुनी गरेर भनेर टेका लगाएर ल्याउनु भएन कर्मचारी तन्त्र भनेको।
नलेज, स्किल र एबिलिटीमा आधारित हुनु पर्यो। सेवाका लागि आवश्यक स्रोत साधनको समुचित उपयोग हुनु पर्यो। कार्यस्थलमा नैतिक आचरण संहिता कडाइका साथ लागू गर्ने। के के सुधारका उपाय हुन सक्छन्? गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, सेवा प्रवाहमा नेतृत्व, समन्वय, निरीक्षणलाई सुदृढ बनाउने, कार्य सम्पादन मूल्याङ्कनलाई नतिजामूलक बनाउने, 360 डिग्रीका अवधारणाहरू भए कार्य सम्पादन मूल्याङ्कनमा यसरी नयाँ नयाँ अवधारणाहरू व्यवस्थापनमा ल्याउने, वैज्ञानिक व्यवस्थापनलाई पहल जोड दिने भनेर भन्नु पर्यो। अब प्रक्रियागत सुधार भनेको छ। प्रक्रिया भनेको यही नै हो, सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा कस्तो कस्तो विधि प्रक्रियाहरू अपनाउन सकिन्छ, त्यो सन्दर्भमा कस्ता कस्ता सुधार गर्नुपर्छ भन्ने मान्यता हो। र प्रक्रियागत सुधारमा सेवा प्रवाहको प्रक्रियालाई सस्त, सरल, सहज र प्रभावकारी बनाउनुपर्छ। एकद्वार प्रणाली, MIS सफ्टवेयरहरू द्वारा सहज पहुँच कायम गराउनु पर्यो। डिजिटल प्रणालीको प्रयोग गरेर पारदर्शिता प्रवर्धन गर्नु पर्यो। नागरिक वडापत्र, गुनासो पेटिका, PIO public information officer, सूचना अधिकारीको प्रबन्ध गर्नु पर्यो। अनि कार्य सम्पादनको कारण, आधार र प्रक्रियाको चरण सार्वजनिक गर्नु पर्यो। हामीले किन, सार्वजनिक निकायले किन, कसरी र के का आधारमा गरेको, त्यसै निर्णय गर्न पाइँदैन। किन निर्णय गर्यो, कुन आधारमा निर्णय गर्यो, यस्ता प्रक्रियाहरू पनि सार्वजनिक गर्नुपर्छ। गोपनीयता पनि आवश्यकताभन्दा बढी गोपनीयता हुनु हुँदैन, कानुनले तोकेभन्दा बढी गोपनीयता गर्नु हुँदैन, होइन। यसले अपारदर्शिता र अनियमितता, भ्रष्टाचार मौलाउन सक्छ। यस्ता प्रक्रियाहरू पनि सुधार गर्नुपर्छ भनेर भन्ने। अनि उल्लेखित सुधारका उपायलाई व्यावहारिक बनाउँदै सार्वजनिक सेवा प्रवाहलाई सदाचारयुक्त बनाउन सकिन्छ भनेर निष्कर्ष लेख्ने। यति लेखेपछि भइहाल्छ। र प्रश्न नम्बर 11 मा भनेको छ विद्युतीय शासनद्वारा सुशासन। यो मैले होमवर्क पनि दिएको थिएँ टिकटकमा। विद्युतीय शासनद्वारा प्रश्नले के भनेको छ, विद्युतीय शासन कायम गर्न कसरी, विद्युतीय शासनले सुशासन कायम गर्न कसरी मद्दत पुर्याउँछ। यही प्रश्न 2082 को क्वेसन नम्बर 11 मा, यहाँ 79 को 11 मा पनि यही नै प्रश्न सोधेको छ, 82 को 11 मा पनि यही प्रश्न सोधेको छ। तर अगाडि थोरै के परिवर्तन गरेको छ भन्दा विद्युतीय शासनले सुशासन कायम गर्छ भन्नेलाई पुष्टि गर्न भनेको थियो, यहाँ कसरी मद्दत गर्छ मात्रै भनेको छ। भाषा फरक हो तर लेख्ने चाहिँ एउटै नै हो। अब यसको विषय प्रवेश गर्ने, शासन सञ्चालन गर्ने सन्दर्भमा विद्युतीय शासनको समुचित उपयोग गर्ने अभ्यास नै विद्युतीय शासन हो भन्ने, यसले सुशासन कायम गर्न देहाय बमोजिम मद्दत गर्दछ भनेर विषय प्रवेश गर्ने, सुरु गर्ने, पारदर्शिता प्रवर्धन गर्न सूचना प्रविधिको प्रयोगद्वारा सहभागिता अभिवृद्धि गर्नका लागि वैज्ञानिक प्रबन्ध गर्नु पर्यो, हैन। वैज्ञानिक प्रबन्ध भनेको प्रविधिहरूको प्रयोग गर्नु पर्यो जसले दुर्गम क्षेत्रमा पनि सहभागिता अभिवृद्धि गराओस्। विद्युतीय शासनको पहिला दायराहरू लेख्ने अनि सुशासनका दायरा लेख्ने भन्न खोजेको कि। अब विद्युतीय शासनका दायराहरू के हो, जस्तै सुशासनको मितव्ययिता पनि सुशासन अन्तर्गत पर्छ। यसका लागि के गर्ने त, प्रविधि मार्फत समय र लागतको न्यूनीकरण गराउँदछ, हैन। गराएर, उपाय भनेपछि गराएर, कसरी भनेपछि यसरी भन्नु पर्यो, न्यूनीकरण गराएर गरी भन्नु पर्यो। अनि नियमितताका लागि के गर्छ, कारोबारको वैज्ञानिक अभिलेखाङ्कनद्वारा गराएर। अनि सहभागितामूलक निर्णयका लागि सूचना प्रविधिको प्रयोग गराएर, प्रयोगद्वारा। अतिरिक्त खर्च कटौतीका लागि पेपरलेस एडमिनिस्ट्रेसनको अवधारणा पनि हो विद्युतीय शासन। यहाँ भएका विषयहरू के हुन्, सुशासनका आयामहरू हुन् अनि तत्त्वहरू हुन्। अनि विद्युतीय शासनले कसरी हेल्प गर्छ, यो चाहिँ विद्युतीय पछाडि विद्युतीय शासनको यसरी भन्नु पर्यो र अगाडि सुशासनका लागि विद्युतीय शासन भन्ने फर्मेटमा चाहिँ एन्सर लेख्नु पर्यो। असर र प्रभाव मूल्याङ्कनका लागि यसले वैज्ञानिक सहायता प्रदान गर्छ अनि अनुसन्धानहरू गराएर, अध्ययन गराएर, तथ्य तथ्याङ्कमा तर्कमा अनुसन्धान गरेर भन्नु पर्यो। अनि सेवाग्राही हितका लागि एनी टाइम सर्भिस डेलिभरीको अवधारणाद्वारा त्यो 24 our service हुन्छ नि त। अब विद्युतीय शासन भने जस्तै फर्म खुल्यो भने पहिला लाइनमा बस्नु पर्थ्यो, अहिले के छ, जति बेला पनि राति 12 बजे पनि फर्म भर्न पाइयो, त्यो हो एनी टाइम सर्भिस डेलिभरी। सेवाग्राहीको हित भनेको सुशासनको आयाम भयो, सुशासनको तत्त्वहरू भए, त्यही नै भन्न खोजेको। अनि प्रशासन सुधारका लागि लेआउटहरू, सजावटहरू, अत्याधुनिक प्रविधिको प्रयोगद्वारा यसले प्रशासन सुधार गराउँछ। प्रशासन सुधार भनेको सुशासन भयो, प्रभावकारिता भनेको सुशासन भयो, प्रभावकारिताका लागि वैज्ञानिक व्यवस्थापन भनेको विद्युतीय शासन भयो, सुशासनका लागि विद्युतीय शासन भनेको के। अनि lean seen and clean government अवधारणाद्वारा पनि भयो। अनि कर्मचारी अनुशासनका लागि वैज्ञानिक मूल्याङ्कन, ई हाजिरी, अहिले हाजिर गर्दा पनि विद्युतीय माध्यमहरूद्वारा प्रयोग गरिन्छ र त्यो कर्मचारी अनुशासन भनेको सुशासन भयो र त्यसका लागि वैज्ञानिक मूल्याङ्कन, ई हाजिरी भनेका के भयो, विद्युतीय शासन भयो।
सुशासनका लागि विद्युतीय शासन, फर्मेट यही नै हो। अनि अतः विज्ञानको व्यावहारिक प्रयोग स्वरूप शासकीय गतिविधिको सुधारसँगै सुशासन प्रवर्धन गर्न सकिन्छ भनेर लेख्ने। अनि प्रश्न नम्बर 12 मा भनेको छ, नेपालको सङ्घीय प्रणालीका प्रमुख विशेषताहरू उल्लेख गर्दै सङ्घीय प्रणाली कार्यान्वयनका समस्या सुधारका उपायहरू उल्लेख गर्नुहोस्। यो 10 मार्कमा सोधेको छ र मैले तपाईँलाई होमवर्क दिएँ र होमवर्क भन्दा पनि पहिला एउटा दायरा मैले सेट गरिदिएको छु, यसमा आधारित रहेर लेख्न सक्नुहुनेछ। जस्तै विशेषता भनौँ भने सङ्घीयताका, अब यसको अवस्था कस्तो छ, संरचना कस्तो छ, प्रबन्ध कहाँ कहाँ यसको व्यवस्था गरिएको छ, हैन, कसरी यसको लागि अभ्यास गरिएको छ, तिनै विषय लेख्ने यसको विशेषता हो। परिचय, प्रकार, प्रवृत्ति, प्रावधान, पहलहरू, यो पनि विशेषता हो। शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलनदेखि लिएर संविधानमा भएका व्यवस्थाहरूदेखि लिएर, हैन, कसरी यसको संरचना सङ्घ, प्रदेश र स्थानीय तहका आधारमा, शक्ति, अधिकार, राजस्व बाँडफाँडको आधारमा, हैन, यिनै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कस्तो छ संरचना, यिनै विषय आधारमा रहेर यसको विशेषता लेख्ने। सङ्घीय प्रणाली भनेको सङ्घीयता जस्तै हो, सङ्घीयता नै हो। अनि यसको समस्या सोधेको छ। समस्या भनेको अभाव, प्रभाव अथवा अवरोधहरू। अनि समस्या जस्तै खर्चिलो र बोझिलो पनि भयो, मितव्ययिताको अभाव भयो, हैन, इकोनोमीको अभाव भयो कि अधिकारको अस्पष्टता छ। अनि वित्तीय सङ्घीयताको अप्रभावकारिता, राजस्व सङ्घले, राजस्व प्रदेशले यहाँबाट गएको बजेट स्थानीय तहसम्म जाँदा किन सकिन्छ त, किन वित्तीय सङ्घीयता अप्रभावकारिता भयो, यो यस सन्दर्भमा सङ्घीयताको प्रणाली पनि थोरै के छ, समस्या छ यस सन्दर्भमा। बजेट किन ठेकदारसँग जाँदा बजेटै सकिन्छ भन्छन्, किन विकासमा रोड बन्ने सन्दर्भमा बजेटै सकिन्छ भन्छन्, यो सम्बन्धी यो प्रक्रियागतले गर्दा पनि निर्णय गर्न पनि एकदम ढिला हुन्छ। अब सङ्घको मान्छेले, केन्द्रको मान्छेले स्थानीय तहमा निगरानी गर्न पनि अलिक अप्रभावकारी हुन्छ। यिनै विषयलाई रहेर लेख्ने हो, हैन। अनि समाधान गर्ने सन्दर्भमा यिनै समस्यालाई उल्टाउने, समाधान कसरी गर्न सकिन्छ, अभावलाई पुरा गर्ने, अवरोधलाई हटाउने र समस्यालाई उल्टाउने, यसरी चाहिँ यसको समाधान गर्न सकिन्छ। यो तपाईँलाई होमवर्क भयो। र प्रश्न नम्बर 13 मा जाउँ, अभिलेख व्यवस्थापनको उद्देश्य। अभिलेख व्यवस्थापनको उद्देश्य र यसमा सूचना प्रविधिको महत्त्वबारे उल्लेख गर्नुहोस्। अभिलेख व्यवस्थापनको उद्देश्य सिधै सोधेको छ, न यसमा हामीलाई परिचय सोधेको छ, केही सोधेको छ, सिधै हामी उद्देश्यमा एन्ट्री गर्नुपर्छ। सङ्गठनात्मक नीति, प्रक्रिया, व्यवस्थापन र समग्र प्रशासनिक क्रियाकलापमा अभिलेख व्यवस्थापनको उद्देश्य ध्याय बमोजिमको उद्देश्य छ अथवा उद्देश्य ध्याय बमोजिम रहेको छ भनेर भन्न सकियो। अनि अभिलेख व्यवस्थापनको दायरा भनेको कहाँ कहाँसम्म रहन्छ पहिला चाहिँ सोच्ने। लेख्नुपर्ने यसमा आवश्यकता र महत्त्व नै हो, तर थोरै घुमाएर गराउनु, बनाउनु, यस्तो गर्नु, भविष्यमा सोचेर लेख्नुपर्ने हुन्छ। जस्तै समयमै आवश्यक अभिलेख उपलब्ध गराई निर्णय प्रक्रियामा सहज बनाउनु। कुनै कार्यालयमा कुनै निर्णय गर्नुपर्ने छ, कसैले केही सोधेको छ, अब त्यसलाई समयमै अभिलेख व्यवस्थापन छ भने त के हो, समयमै अभिलेख दिन सक्यो नि त, सूचना दिन सक्यो नि। कसैले मलाई यो दिनुहोस् भनेर आयो, तपाईँसँग अभिलेख अलरेडी, रेकर्डहरू अलरेडी छ र ट्याक्क हेर्नुहुन्छ, पढ्नुहुन्छ, दिनुहुन्छ, निर्णय प्रक्रिया सहज भयो र निर्णय गर्न पनि सहज भयो। यस्तै स्वोट एनालाइसिसमा प्रभावकारिता मापनका लागि तपाईँले कहाँ तपाईँको सङ्गठन कार्यालय कहाँनिर चुकेको छ, कहाँ समस्या छ, त्यो पत्ता लगाउनका लागि पनि त तिनी अभिलेखहरू तिनी कारोबारका प्रमाणहरू हुन्छन्, तिनीहरूलाई हेरेर हाम्रो यहाँ समस्या छ, खरिद क्रममा समस्या छ, यो बिक्री गर्ने सन्दर्भमा, सेवा प्रवाह गर्ने सन्दर्भमा समस्या छ भनेर त्यो हेर्न पाइयो, स्वोट एनालाइसिस गर्न पाइयो, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट्सहरू पत्ता लगाउन सकियो। त्यही नै भन्न खोजेको। अनि कारोबारका यिनी प्रमाणहरूको अभिलेख हैन, खोजिएको बखतमा अभिलेख पेश गरी कार्यदक्षता अभिवृद्धि गराउन सक्यो, कार्यक्षमता अभिवृद्धि गराउन सक्यो, अनि का समूहलाई प्रभावकारी बनाउन सक्यो। मूल्याङ्कन गर्दा के हेर्ने त भन्दा त्यही अभिलेखै हेर्नुपर्छ। जिन्सी सेरस्ता प्रणालीद्वारा फेरि के हुन्छ, जिन्सी प्रयोग गरेको होइन सामानहरू, कार्यालयमा सामानहरू प्रयोग गरेको अभिलेख राख्यो भने त, व्यवस्थापन गर्यो भने त त्यहाँ जिन्सीको दुरुपयोग हुने भएन नि त। यो सन्दर्भमा यो कर्मचारीले अथवा यो यसले यसरी प्रयोग गरेको थियो भन्न सकियो। अनि कारोबारको सुरक्षित अभिलेखद्वारा लेखा परीक्षक आएको छ, के अभिलेखै छैन भने त हुँदैन नि त। उहाँलाई चाहिएका अभिलेखहरू जुन जुन चाहिएको छ, यदि व्यवस्थापन गरेको छ भने जे मागेको छ ठ्याक्क त्यही दिन सक्यो, बेरुजु पनि आउने भएन अथवा आएको बेरुजुलाई पनि समाधान गर्न सक्यो, त्यहाँ पारदर्शिता आउने भयो। अनि यस अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको महत्त्व के छ भन्दा पहिला अभिलेख व्यवस्थापन के कुन कुन दायरा छ त? अभिलेख व्यवस्थापनका दायरा सोच्ने। अभिलेख व्यवस्थापनका दायरा प्राप्ति हुन्छ, वर्गीकरण हुन्छ, भण्डारण हुन्छ, धुल्याउने कार्य हुन्छ। यिनै धुलाउने कार्यमा के हुन्छ, भण्डारण गर्ने कार्यमा के हुन्छ, वर्गीकरण गर्ने कार्यमा के महत्त्व हुन्छ र प्राप्ति गर्ने सन्दर्भमा के महत्त्व हुन्छ त सूचना प्रविधिको, त्यही नै लेख्ने। वैज्ञानिक व्यवस्थापन हुन्छ, वर्गीकरणमा सहज हुन्छ। जस्तै मोबाइलमा डकुमेन्ट बनाएर राखिन्छ हैन, ल्यापटपमा डकुमेन्टहरू बनाएर राखिन्छ, अनि त्यसलाई सर्ट गर्न पनि मिल्छ बाई डेट, नेम भनेर, साइज भनेर। त्यो वर्गीकरण गर्न एकदम सजिलो हुन्छ। त्यो गर्नका लागि पनि यो महत्त्वपूर्ण छ। अनि क्लाउड सेभिङहरू, जस्तै डिलिट भयो, हरायो भने के हुन्छ, क्लाउड सेभिङहरू हुन्छ हैन, क्लाउड सेभिङ हुन्छ, त्यो माथिबाट फेरि हामीले रिस्टोर गर्न सकिन्छ, ब्याकअप गर्न सकिन्छ, त्यसका लागि पनि महत्त्वपूर्ण हुन्छ सूचना प्रविधि। अनि सफ्टवेयरद्वारा भण्डारण हुन्छ, गोपनीयता कायम गराउन सकियो, पेपरलेस एडमिनिस्ट्रेसनको अवधारणा कायम हुन्छ अथवा अवधारणा विकास गर्न सकियो, सजिलै चलानी गर्न पनि सकियो अथवा पेस गर्न, सेन्ड गर्न सकियो। कसैलाई सेन्ड गर्नु पऱ्यो भने ठ्याक्क क्लिक गर्ने, इमेल गर्ने हैन, त्यो गर्नका लागि पनि ठ्याक्कै सजिलो हुने भयो। अनि धुलाउने कार्य पनि डिलिट गर्न सकियो, व्यवस्थापन सूचना प्रणाली गर्न सकियो, एकद्वार प्रणाली, एकै ठाउँबाट सूचना समग्रमा एमआइएसको महत्त्व लेख्ने हो। कुन सन्दर्भमा भन्दा यी चारवटा सन्दर्भमा एमआइएसको महत्त्व लेख्ने हो, एमआइएस सफ्टवेयरको। र प्रश्न नम्बर 14 भनेको छ कार्यालय व्यवस्थापनमा सूचना व्यवस्था एमआइएस, यहाँ पनि त्यही एमआइएसै भनेको छ। कार्यालय व्यवस्थापनमा सूचना व्यवस्थापन प्रणाली भनेको छ, एमआइएस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यहाँ पनि सूचना प्रविधिको महत्त्व, यहाँ सूचना प्रविधिको महत्त्व भन्यो, अब यहाँ सूचना व्यवस्थापन प्रणाली भन्यो। सूचना व्यवस्थापन प्रणाली के हुन्छ त भन्दा एकद्वार प्रणालीमा आधारित हुन्छ, सूचना एकै ठाउँबाट प्रवाह गर्ने भन्ने अवधारणा हो। र यसको विषय प्रवेश, कार्यालयमा आवश्यक पर्ने सूचना, जानकारी तथा तथ्याङ्कहरूलाई एकद्वार प्रणालीद्वारा वैज्ञानिक व्यवस्थापन गर्नको लागि एमआइएस प्रणालीको प्रयोग गरिन्छ भनेर भन्ने। अनि त्यसपछि यसका महत्त्वहरू देखाए बमोजिम छन् भनेर व्यवस्थापन सूचना प्रणाली एमआइएसको महत्त्व लेख्ने हैन। अनि कार्यालय व्यवस्थापनमा के के हुन्छ त यस सन्दर्भमा स्रोत साधन, कर्मचारी हैन, सूचनाको व्यवस्थापनहरू हुन्छ, सेवा प्रवाह, अभिलेखहरूको सन्दर्भमा यो एउटा वैज्ञानिक विज्ञानको व्यवहारिक प्रयोग हो, त्यो व्यवहारिक प्रयोग हो। अब जस्तै छरिएर रहेका सूचनाहरूलाई एकै स्थानबाट सहज रूपमा प्राप्ति गर्न, धेरै ठाउँमा छरिएर एबिसिडी भन्ने स्थानमा निकायमा सूचना छ भने त्यसलाई के गरिन्छ, एकै स्थानमा पहिला भण्डारण गरिन्छ र जुन निर्णय गर्ने मान्छेले त्यसले त एउटा बक्सबाट झिके जस्तै हो। यो बक्सभित्र सबै हुन्छ, त्यसबाट ट्याक्क जुन चाहिन्छ सर्च गर्ने, झिक्ने, त्यही नै हो व्यवस्थापन सूचना प्रणाली। अनि आवश्यकता, प्राथमिकताका, गोपनीयता आदिका आधारमा वैज्ञानिक वर्गीकरण गरिन्छ। हामीलाई कुन एकदम अत्यावश्यक छ, प्राथमिकता गर्नुपर्ने छ, गोपनीयता भएमा यसमा लक गर्न सकियो होइन, सेक्युरिटी कायम गराउन सकियो। यसका आधारमा वर्गीकरण गर्न पनि एकदमै सजिलो हुन्छ। यो कम्प्युटर प्रणालीमा आधारित भएकाले गर्दा अघि भने जस्तो sort by date, name, type, साइजहरू भयो, यसका आधारमा पनि वर्गीकरण गर्न सकिन्छ। अनि एकै स्थानमा सहज रूपमा सूचनाको भण्डारण गर्ने, एउटै ठाउँमा ल्याएर भण्डारण हुन्छ। अनि मागेका बखत छिटो उपलब्ध गराउन सकियो। आइसिटी प्रणालीलाई दरिलो बनाउन सकियो। यही सूचना प्रविधि अघि जुन भनेको थियो त्यसलाई नै के गराउन सकियो, दरिलो बनाउन सकियो। अनि कम स्थानमा धेरै सूचना, जस्तै एउटा कम्प्युटर भयो भने के के हुन्छ, अब अभिलेख कागजहरू पेपरहरूले के गर्न सक्यो, सबलाई त्यसमा भएका रेकर्डहरूलाई हामीले कम्प्युटरमा रेकर्ड गर्न सक्यो र कम्प्युटरबाट सफ्टवेयरमा रेकर्ड गर्न सक्यो र स्थान पनि हाम्रो अफिस लेआउट पनि राम्रो देखिने भयो। ठ्याक्क एउटा कम्प्युटर राख्यो, धेरै डकुमेन्टहरू त्यसमै रहने गर्दछ। अनि वान स्टप सर्भिस लागू गर्न, एकै ठाउँबाट ठ्याक्कै जे जे चाहिन्छ, जुन जुन सर्भिस चाहिन्छ त्यो 10 ठाउँ घुम्न भएन, एक ठाउँ जाने, त्यहाँ के समस्या छ, त्यहाँ कुन सूचना मागिएको छ, ठ्याक्क त्यहीँबाट दिन सक्यो सर्च गरेर। त्यसका लागि भन्न खोजेको। र अभिलेखहरूको वैज्ञानिक संरक्षण गर्न, सूचना व्यवस्थापनको लागत, समय र श्रम न्यूनीकरण गर्न भनेको छ। र समग्रमा सङ्गठन तथा कार्यालयमा व्यवस्थापनका सन्दर्भमा इफेक्टिभ, इफिसियन्सी र इकोनोमीको कायम गर्नका लागि व्यवस्थापन सूचना प्रणाली 3E कायम गर्नका लागि यो आवश्यक छ भनेर लेख्न सकियो। र प्रश्न नम्बर 16 मा भनेको छ मानव स्रोत व्यवस्थापनका अवयवहरू बारे प्रकाश पार्नुहोस् भनेको component of human resources management भनेको। अब यसमा के के भन्न सक्छ भन्दा तत्त्वहरू भन्न सक्छ यसमा रहने हैन, अनि मानव स्रोत व्यवस्थापनका आयामहरू भन्न सक्छ, कुन कुन सन्दर्भमा के के गर्ने त। विषय प्रवेश गरौँ सिधै। के भनेको छ, अवयव भनेर सोधेको छ। मानव स्रोतको व्यवस्थापकीय प्रक्रियामा रहने सम्पूर्ण पक्षलाई नै मानव स्रोत व्यवस्थापनका अवयवहरू हुन्, जसलाई अथवा अवयव भनिन्छ, जसलाई दिए बमोजिम प्रस्तुत गरिएको छ भनेर भन्ने।
अनि यिनी चारवटा अवयव चाहिँ हुन् मेन जान्नुपर्ने। यो धेरै ठाउँमा यही नै हुन्छ। मानव स्रोतको प्राप्ति, विकास, उपयोग र सम्भार। पहिला मानवीय स्रोत कर्मचारीहरू भर्ना गर्ने, छनौट गर्ने, नियुक्ति गर्ने, प्राप्ति गर्ने, के गर्ने त्यो पहल गर्ने। अनि पछि मानव स्रोतको विकास गर्ने, उनीहरूलाई ट्रेन गराउने, तालिम दिएर हुन्छ, कार्य सम्पादन, मूल्याङ्कन, क्षमता विकास, वृत्ति विकासहरूको अवसर दिएर दण्ड पुरस्कारद्वारा उनीहरूलाई के गर्ने, उनीहरूको विकास गराउने। अनि त्यस उनीहरू विकास भइसकेपछि उनीहरूमा नलेज, स्किल र एबिलिटी विकास भइसकेपछि त्यो नलेज, स्किल र एबिलिटीलाई के गर्ने त फेरि पदस्थापना, कार्य विवरण, कार्य सम्पादन, मूल्याङ्कन, कार्य पुष्टिकरणद्वारा उनीहरूलाई उपयोग गराउने, उनीहरूलाई काम दिने, काममा लगाउने, परिचालन गराउने कार्य के हो? मानव स्रोतको उपयोग हो। र अन्तिममा के हुन्छ? मानव स्रोतको सम्भार। अब उपयोग पनि भयो, उनीहरूलाई त्यो काम गरे बापत के पनि दिनु, सेवा सुविधा तलब पनि त दिनु पऱ्यो नि, त्यसै काम लगाउनु भएन, श्रम शोषण गर्नु पनि भएन, त्यो नै सम्भार हो, उनीहरूको संरक्षण हो। वृत्ति विकास, सामाजिक सुरक्षा अवधारणा, योगदानमा आधारित सामाजिक सुरक्षाहरू भयो, उपदान, पेन्सन, निवृत्तिभरणहरू भयो, यसरी उनीहरूको सम्भार गर्न सकिन्छ। दण्ड सजायका व्यवस्थाहरूद्वारा पनि भन्न सकियो होइन, उनीहरूलाई कानुनी सल्लाहद्वारा सेवाको। अब समग्रमा यो चारवटा विषय छ, प्राप्ति, विकास, उपयोग र सम्भार। यिनी डेफिनेसन, प्राप्ति भनेको कर्मचारी भित्र आउने, विकास भनेको उनीहरूलाई काम गर्न योग्य बनाउने, उपयोग भनेको उनीहरूमा भएको नलेज, स्किलिटी, एबिलिटीको व्यावहारिक प्रयोग गर्ने र सम्भार भनेको कर्मचारीको आर्थिक, सामाजिक र मानवीय मर्यादाको संरक्षण गर्ने हो। र यिनी चारवटालाई यहाँ लेखिदिने, प्राप्ति भनेर प्राप्ति भने अनि थोरै डेफिनेसन यो लेखेर यिनी तिनवटा कुरा लेख्ने। विकास भनेको छ यो मैले यो किवर्ड लेखेको यहाँ र यिनलाई लेख्नुपर्ने चाहिँ प्रत्येक प्रत्येक पोइन्टको तलतिरपट्टि लेख्नुपर्छ। विकास भनेको के हो यहाँ लेख्ने अनि थोरै यिनी लेख्ने, उपयोग भनेको के हो लेख्ने अनि यो लेख्ने, सम्भार भनेको के हो यो लेख्ने अनि त्यसपछि यिनी मुद्दाहरू लेख्ने। यही नै हो कम्पोनेन्ट। र यसरी उल्लेखित अवयवद्वारा मानव स्रोतको प्रभावकारी व्यवस्थापन गर्न सकिन्छ भनेर टुङ्गाइदिने। र यहाँ यो प्रश्नमा अब मैले नभेटेको कि यो प्रश्न किन यस्तो छ, यहाँ के भनेको छ, तल दिएका विषयमा छोटो टिप्पणी लेख्नुहोस् भनेको छ, तर यहाँ के विषय दिएको छैन, देखिएन। अब यो प्रश्नमा के भएको, अब मैले अनलाइनबाट लिएको ए, त्यही भएर अब यसमा गरिएन, यो स्किप हान्यो हामीले, यहाँ केही पनि दिएन। छोटो टिप्पणी भनेको थियो, भनेको थोरै विषय पऱ्यो, जुन जे केही मागेको भए के गरिदिने त्यसको विषयमा भनेको यस्तो हो। यसका आवश्यकता महत्त्व भने आवश्यकता महत्त्व लेख्ने, तत्त्वहरू भने तत्त्वहरू लेख्ने, अवधारणा अभ्यास कस्तो भएको छ, प्रबन्ध कस्तो गरेको छ, समस्या सबैलाई एक एक लाइनमा मिसाएर लेख्नुपर्ने हुन्छ। छोटो टिप्पणी भनेपछि त्यही नै लेख्ने हो। अनि अर्को 16मा भनेको छ, यो भइसक्यो। प्रश्न नम्बर 15 को चाहिँ हामीले स्किप गरियो, अघि यो प्रश्न नसोधेको थियो, यहाँ इन्कम्प्लिट थियो, त्यही भएर यसलाई स्किप गरियो। 16 को भयो मानव स्रोत व्यवस्थापन भयो। 17 भनेको वृत्ति विकास भन्नाले के बुझिन्छ, निजामती सेवा ऐन तथा नियमावलीमा वृत्ति विकास सम्बन्धी भएका व्यवस्था उल्लेख गर्नुहोस्। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। मैले होमवर्क भन्दा पनि यो प्रश्न सेम यही 2082 नासुको कमान्डो क्लास अगाडि भइसकेको छ, त्यस प्रश्नमा समाधान गरिएको छ। त्यसको पनि प्रश्न नम्बर अब त्यहाँ गएर हेर्नु होला, प्रश्न नम्बर लास्टतिरै छ, 15-16तिर छ, 2082 को नासुको कमान्डो क्लास हामीले अलरेडी गरिसकेको छ, त्यसको 15 या 16मा छ, यही नै प्रश्न छ। त्यसमा के भनेको छ, वृत्ति विकास सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर निजामतीमा यो 5 नम्बरमा सोधेको छ यो व्यवस्था। अनि वृत्ति विकास भनेको त त्यही नै हो। यहाँ यसो जस्तै यहाँ मानव स्रोतको विकास भनेको के हो, त्यही वृत्ति विकासै हो कि तालिम, कार्य सम्पादन विकास, मूल्याङ्कन, क्षमता विकास कार्यक्रम होइन, वृत्ति विकासका अवसर, दण्ड पुरस्कार, उनीहरूको त्यो पद उन्नति गर्ने, उनीहरूको अब तलब वृद्धिहरू हुन्छ कि क्षमता विकास हुन्छ कि, उनीहरूको दक्षता, योग्यता, नलेज, स्किल, एबिलिटी, पद उनीहरूमा के गर्ने, वृद्धि गर्ने, बढोत्तरी गराउने कार्य हो भनेर यही मानव स्रोतको यो डेफिनेसन पनि यसमा मिल्छ, त्यही नै लेख्ने हो। अनि यसको सल्युसन चाहिँ त्यहाँ रहेको छ, हेर्नु होला। र यो 2079 को, 2000 यो स्क्रिनसट गर्दा पनि हुन्छ तपाईँले, 2079 को प्रश्न हो। अनि 2079 को अब हामी 78 को लिएर अर्को भिडियोमा आउनेछौँ। तबसम्मका लागि यो भिडियो हेर्नुहोला र केही न केही तपाईँलाई राम्रो लागेमा, इफेक्टिभ भएमा सब्सक्राइब पनि गर्नुहोला र कमेन्टमा आफ्नो रायहरू दिन सक्नुहुनेछ। र तपाईँहरूको सपोर्ट मिलेमा मैले अरू अरू भिडियो पनि लिएर आउनेछु, खरिदारका, संस्थानका, ब्याङ्किङ क्षेत्रका। त्यसका लागि तपाईँले मलाई युट्युबमा सपोर्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।